नमस्ते नमस्ते, गुड इभिनिङ एभ्री वान। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत गर्न चाहन्छु। सबै साथीहरू स्वागत छ है त। ल, जति पनि साथी क्लासमा एटेन्ड गर्नुभएको छ, पेजमा लाइभ पनि भइरहेको छ, सबै साथीहरू लाइभ सेयर गरौँ। सुरुमा लाइभ सेयर गर्नुहोस् त। लाइभ सेयर गर्नुभयो भने आज पनि हामी चाहिँ कोशी विशेष खण्ड सीको बारेमा डिस्कस गर्नेछौँ। विशेष गरी यसबाट खण्ड सीबाट हामी चाहिँ अथवा चाहिँ सेक्सन सीबाट चाहिँ कम्तीमा पनि 10वटा क्वेसन आउँछ भनेर चाहिँ सिलेबसमा राखिएको छ। हो, त्यही आधारमा चाहिँ हामी विशेष चाहिँ यसलाई चाहिँ आज र भोलि फोकस गर्नेछौँ। जति पनि साथीहरू चाहिँ कोशीमा दिने साथीहरू हुनुहुन्छ, त्यो भएर इम्पोर्टेन्ट क्लास छ, सबै साथीहरूले चाहिँ क्लास चाहिँ अनुमान लिनु होला है त। यो डेटाहरू चाहिँ मजासँग तपाईँ चाहिँ खण्ड सी चाहिँ मजासँग पढ्नुपर्ने छ। अब धेरै टाइम छैन, अब कोशीको विशेष चाहिँ एकदमै इक्जाम चाहिँ नजिक आइसक्यो, अब 27 गते भनेपछि अब चाहिँ धेरै छैन। ल, सबै साथी लाइभ सेयर गरौँ, त्यसपछि हामी कन्टिन्यू क्लास चाहिँ अगाडि बढाउँछौँ है त। ल ओके, अब चाहिँ हामी क्लास चाहिँ अगाडि बढ्छौँ। आजको पहिलो क्वेसनतिर हामी प्रवेश गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सायद पक्कै पनि देख्नु भएको छ है त, स्क्रिनमा देखिएको छैन भन्नुहोस् है। स्क्रिनमा साथीहरू क्लास चाहिँ क्वेसनमा देखिएको छैन भने साथीहरू च्याट गर्छ है त। र आजको पहिलो क्वेसनमा हामी प्रवेश गरौँ। नेपालको संविधान 2072 कहिले प्रमाणित भएको थियो? अप्सन एमा छ असोज 1, अप्सन बीमा छ असोज 2, सीमा रहेको छ असोज 3, अप्सन डीमा छ असोज 4 गते। ल ओके, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यसमा दुईटा कुरा तपाईँले ख्याल गर्नु, दुईटा कुरा एकदमै ख्याल गर्नुपर्छ। एउटा चाहिँ हो प्रमाणित, एउटा चाहिँ प्रमाणित मात्रै, अर्को चाहिँ के हुन्छ प्रमाणीकरण। दुईटा फरक छ साथीहरू, अथवा जारी लागू घोषणा मिति भन्ने दुईटा कुरामा यसमा चाहिँ झुक्याउँछ तपाईँलाई चाहिँ। यो क्वेसन एकदमै ख्याल गर्नु होला। यसमा चाहिँ ल, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ यसमा एन्सर सी आइदिएको छ। सबै साथीले एन्सर ट्राई गर्नुहोस् है। यसमा चाहिँ दुईटा एन्सर आइदिएको छ, अप्सन ए र सीमा ट्राई गर्नुभएको छ। ल ओके, ल ठिक छ। अब यसको सही विकल्पतिर हामी चुज गरौँ। यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ, अप्सन ए असोज 1 गते हो है साथीहरू। हो, असोज 1 गते 2072 असोज 1 गते चाहिँ हाम्रो तपाईँले बुझ्नु भएको छ सभामुख, त्यतिखेरको सभामुख चाहिँ को थिए भन्ने आयो भने हो सुभाष चन्द्र नेमाङ। उहाँ चाहिँ बितेर गइसकेपछि नै हामीले चाहिँ उहाँको नाम लिनै पर्छ, किनभने त्यो अवस्थामा चाहिँ 72को संविधान जारी गर्ने चाहिँ हो सुभाष चन्द्र नेमाङ चाहिँ सभामुख हुनु भन्ने कुरा ख्याल गर्ने। प्रमाणीकरण चाहिँ कहिले भएको थियो भने असोज 1 गते चाहिँ सुभाष चन्द्रले चाहिँ के गरेका थिए, हो सुभाष चन्द्र नेमाङले चाहिँ प्रमाणीकरण के अरे प्रमाणित गरेका थिए भन्ने कुरा साथीहरूले ख्याल गर्नु होला है त। तपाईँले अर्को कुरा यसमा झुक्किने कुरा अर्को के छ भने तपाईँ ठ्याक्कै भन्नुपर्दा यसमा चाहिँ हो प्रमाणीकरण चाहिँ असोज 1 गते भयो, तर राष्ट्रपतिबाट चाहिँ हो राष्ट्रपतिबाट चाहिँ त्यतिखेर राष्ट्रपति चाहिँ को थियो भने तपाईँ आयो भने के आउनुहुन्छ भन्नुहोस् त। राष्ट्रपति भनेको तपाईँ चाहिँ हो राष्ट्रपति चाहिँ रामवरण यादव है, राष्ट्रपति रामवरण यादव के भएको थियो त हो प्रमाणीकरण अथवा जारी लागू मिति चाहिँ कहिले सोध्यो भने 2072 असोज 3 गते भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू। तपाईँले असोज 3 गते ठिक भन्नुभएको छ, तर चाहिँ असोज 3 गते भनेपछि तपाईँले ख्याल गर्नु होला जुन राष्ट्रपति रामवरणद्वारा चाहिँ के भएको थियो त हो प्रमाणीकरण अथवा जारी भएको थियो अथवा चाहिँ लागू भएको थियो भन्ने कुरा अथवा चाहिँ घोषणा मिति चाहिँ असोज 3 गते हो भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नु पर्यो है त साथीहरू। यसलाई झुक्क्याउँछ साथीहरू, यसलाई झुक्क्याउँछ, यसरी चाहिँ यसलाई चाहिँ यसरी समाधान चाहिँ गर्नु पर्यो। एकदम इम्पोर्टेन्ट छ, यो पनि सोधिन सक्छ साथीहरू, एकदम सोध्न सक्छ, यसलाई पनि साथीले अलिकति ख्याल चाहिँ गर्नु पर्यो है त। ल अब चाहिँ हामी 2मा प्रवेश गर्छौँ। यहाँ 2मा रहेको छ, ल अलिकति ठुलो भएछ। संविधान 2072को राष्ट्रिय हितका आधार विषय कुन हो? अप्सन एमा रहेको छ स्वाभिमान, अप्सन बीमा छ नेपाली हक हितको रक्षा, सीमा रहेको छ भौगोलिक अखण्डता, अप्सन डीमा छ माथिका सबै। ल ओके, अब दिएको मध्ये चाहिँ राष्ट्रिय हितका आधार विषयहरू कुन कुन पर्दछ अथवा कुन पर्दैन यो दिए मध्ये सबै हो कि होइन, ट्राई गर्नु साथीहरू है त। यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुभएको छ यहाँ। धेरै साथीहरू अप्सन सी के अरे अप्सन डी आइदिएको छ, म्याक्सिमम् साथी माथिका सबै भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ अप्सन डी माथिका सबै है त, माथिका सबै पर्छ। उयो चाहिँ के पर्छ त, वो चाहिँ त्यो राष्ट्रिय हितका चाहिँ आधारमा चाहिँ है, राष्ट्रिय हितको आधारमा भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। जुन यो चाहिँ जुन प्रमाणीकरण भाग 1 द्वारा चाहिँ जारी गरिएको कुरा हो, यो चाहिँ राष्ट्रिय हितका कुराहरू, राष्ट्रका भाषाका कुराहरू, राष्ट्रिय झन्डाको कुरा इत्यादि कुराहरू सबै के का हुन् त भाग 1मा पर्ने कुराहरू, जुन चाहिँ हो प्रारम्भिक भाग 1मा पर्ने कुराहरू चाहिँ संविधानले जारी गरेको छ। त्यस अन्तर्गत तपाईँलाई चाहिँ यहाँ त भनेको छ हो राष्ट्रिय हितका आधारहरूमा चाहिँ कुन कुन विषयहरू पर्छ भन्छ तपाईँ चाहिँ यी सबै कुराहरू पर्छन्, स्वाभिमान पर्छ, स्वतन्त्रता, सार्वभौमसत्ता इत्यादि कुराहरू, भौगोलिक अखण्डता भयो, राष्ट्रिय स्वाधीनता कुराहरू, स्वाभिमानका कुराहरू, नेपालीको हकको रक्षाका कुराहरू, सीमाका सुरक्षाका कुराहरू, जुन समिति नेपालीको राष्ट्रिय हितका आधारहरू सबै हुनुपर्ने कुराहरू चाहिँ यसरी ख्याल गर्ने तपाईँले कुरा आउन सक्छ साथीहरू है। यस्ता भित्रबाट तपाईँ सोध्छ, यसलाई चाहिँ साथीहरू चाहिँ यसरी समाधान गर्नु पर्ला भन्ने कुरा एकदमै ख्याल गर्ने है त। जस्तै हो राष्ट्रभाषा भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ, राष्ट्रभाषा भन्नाले के बुझिन्छ भन्ला कहिलेकाहीँ चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा हुन् भन्ने कुरा यसरी ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले सोध्छ हो नेपालको चाहिँ राष्ट्रभाषा तलकामध्ये कुन हो भने राष्ट्रभाषालाई कुन भाषालाई कसरी बुझिन्छ अथवा कुन भाषा भनेर आयो भने नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त राष्ट्रभाषा हुन् भन्ने कुरा यसरी यो पनि समाधान गर्ने इत्यादि कुराहरू। यसमा धेरै कुरा छ, प्रारम्भिक भाग 1 का कुराहरू चाहिँ यसमा धेरै कुराहरू समेटिएको छ। तपाईँले एकचोटि सबै नोटहरू चाहिँ हेर्नै पर्ने साथीहरू है त। ल अब चाहिँ हामी 3मा प्रवेश गरौँ। यहाँ 3मा रहेको छ संविधान 2072 भाग 2मा तल कुन कुन कुरा समावेश गरिएको छैन। अप्सन एमा रहेको छ राष्ट्रिय झन्डा, अप्सन बीमा छ नेपालको नागरिकता ठहर्ने, अप्सन सीमा रहेको छ गैर आवश्यक नेपाली नागरिकता प्रदान गर्न नसकिने, अप्सन डीमा छ नागरिकताको प्राप्ति। ल नागरिकताको प्राप्ति। ल अब चाहिँ ट्राई गर्नुहोस्। ल यो कुन कुरा चाहिँ भाग 2मा चाहिँ समावेश गरेको छैन, अब चाहिँ ट्राई गर्नुहोस्। ल यसमा चाहिँ ओके ए भन्नुभएको छ, धेरै साथीहरूको चाहिँ यसमा ए आइदिएको छ। यस्ता कुराहरूमा एकदमै ख्याल गर्नु, यो कुन भाषा कुन कुराहरू समावेश गरिएको छैन अथवा छ कुन होइन, तपाईँले दिन्छ साथीहरू, झुक्क्याउनलाई दिन्छ। यस्ता कुराहरूमा अलिक ख्याल गर्नु। धेरै साथीहरूले ए भन्नुभएको छ भने बी पनि आइदिएको छ, बी र एमा चाहिँ इक्वल एन्सर चाहिँ आइदिएको छ। र यसको सही विकल्प अब हामी चुज गर्छौँ। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन ए राष्ट्रिय झन्डा चाहिँ केमा पर्यो? यो भागमा 2मा परेन, राष्ट्रिय झन्डा चाहिँ भाग 1मा पर्छ। हो भाग 1मा चाहिँ हो प्रारम्भिकको कुरामा समेटिएको छ, जुन भाग 2मा चाहिँ नागरिकता छ। हो नागरिकता भन्ने बित्तिकै तपाईँले चाहिँ जति पनि नागरिकता कुराहरू आउँछ सबै भाग 2मा आउँछ है त। जस्तै नेपालको नागरिकता ठहर्ने यो पनि तपाईँ के हो त भाग 2मा समावेश गरिएको छ। हो नागरिकताबाट जति पनि वञ्चित नगर्ने भन्ने कुरा छ, यो पनि तपाईँ के गरी यो पनि तपाईँ चाहिँ नागरिकताको भाग 2मा समावेश गरिएको छ भन्ने कुरा ख्याल गर्ने यस्ता कुराहरू है। यसमा चाहिँ हो नागरिकताको जुन पुनः प्राप्ति गर्ने अथवा चाहिँ प्राप्ति गर्ने अथवा चाहिँ समाप्ति गर्ने के गर्ने तपाईँ चाहिँ यी तिनवटा कुरा पनि के भाग 2मा समावेश गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। म्याक्सिमम् कुराहरू हो नागरिकता कुरा आउने बित्तिकै तपाईँ चाहिँ नागरिकता कुरा आउने बित्तिकै सबै चाहिँ भाग 2मा चाहिँ समावेश गरिएको छ भन्ने कुरा यसरी तपाईँले ख्याल गर्नु पर्ला है त। ल अब त्यसै गरी हामी 4मा प्रवेश गर्छौँ। यहाँ 4मा रहेको छ रोजगारीको हक तलको कुन धारामा समावेश व्यवस्था गरिएको छ? अप्सन एमा धारा 31, बीमा छ धारा 33, सीमा रहेको धारा 36, अप्सन डीमा छ धारा 42। ल अब चाहिँ यसको पनि साथीले एन्सर ट्राई गर्नु है त। यो धाराको जुन हो यो मौलिक हक अन्तर्गत जुन कर्तव्यहरू छन्, मौलिक हक अथवा कर्तव्य कुरा छ भाग 3मा चाहिँ जुन 31वटा मौलिक हक समावेश गरिएका छन् त्यो अन्तर्गत चाहिँ कुन कुन धारामा चाहिँ धारा कतिबाट कतिदेखि कहिले सोध्छ साथीहरू हो मौलिक हक 31वटा अनुसार चाहिँ कुन धारा कतिदेखि कतिसम्म चाहिँ समावेश गरिएको छ भनेर सोध्न सक्छ। धारा 16बाट धारा 46 चाहिँ भन्ने कुरा ख्याल गर्ने। त्यस अन्तर्गत पनि यहाँ तपाईँले सोधिएको छ, यहाँ तपाईँले के सोधिएको छैन, रोजगारी कुरा सोधिएको छ। यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ है, धेरै साथीहरूले बी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हो। अप्सन बी रोजगारी के अरे तपाईँ चाहिँ रोजगारीको भन्ने बित्तिकै धारा 33 भन्ने कुरा तपाईँले यसरी ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। रोजगारी भन्ने बित्तिकै धारा 33मा है। तपाईँले खाद्य त यो कुरा नगर्नु, अप्सन जुन सीमा यहाँ राखिएको छ धारा 36, यो त तपाईँले खाद्य सम्बन्धी हक, यो त बारम्बार सोधिरहने क्वेसन पनि हो, यो सजिलो पनि छ, तपाईँले पढ्नु पनि भएको छ है त। तपाईँले धारा 16देखि धारा 46सम्म चाहिँ सबै पढ्नुभयो। त्यो मध्येमा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको नम्बर 1मा चाहिँ खाद्य, जुन खाद्य सम्बन्धी हक हो। त्यसपछि अर्को भनेको तपाईँले चाहिँ जुन बिउ बिजन अथवा चाहिँ जुन 42मा छ नि धारा 42मा सामाजिक न्यायको हक अथवा चाहिँ बिउ बिजन सम्बन्धी हक धारा 42मा, यो पनि तपाईँले इम्पोर्टेन्ट छ, यो पनि सोधेर आउँछ। अर्को तपाईँले सोध्ने भनेको के हो भने अर्को चाहिँ आवासको हक, धारा 37मा आवासको हकको व्यवस्था गरिएको छ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी धारा 44 पनि कहिलेकाहीँ सोध्छ तपाईँलाई। अब धारा 44 भन्ने बित्तिकै उपभोक्ताको हक भन्ने कुरा त्यो पनि ख्याल गर्ने। कहिलेकाहीँ चाहिँ महिलाको हकमा चाहिँ सोधिन सक्छ, महिला भन्ने बित्तिकै तपाईँले चाहिँ धारा 38 भन्ने कुरा पनि ख्याल गर्ने, महिला भन्ने बित्तिकै धारा 38मा है त। यसरी तपाईँ ख्याल गर्ने। अरू अरू कुरा शिक्षा कुरा सोध्यो भने धारा 31मा शिक्षा सम्बन्धी हक चाहिँ कुन धारामा समावेश गरिएको छ सोध्यो भने धारा 31मा भन्ने कुरा ख्याल गर्ने हो। तपाईँले चाहिँ कहिलेकाहीँ सूचनाको हक यो पनि तपाईँले सोध्छ साथीहरू। अर्को चाहिँ तपाईँले सोध्ने भनेको सम्पत्तिको हक, हामी सूचना र सम्पत्तिमा पनि कहिले झुक्किन्छौँ। सम्पत्ति भन्ने चाहिँ अगाडि आउँछ, त्यसपछि सूचना आउँछ। हो सूचना सम्पत्ति भन्ने बित्तिकै धारा 25मा पहिला सम्पत्ति आउँछ, त्यसपछि सूचना गरिन्छ है त। त्यो भएको कारण चाहिँ धारा त कतिमा 27मा चाहिँ सूचना, अगाडि चाहिँ सम्पत्ति आउँछ धारा 25मा भन्ने कुरा यसरी ख्याल गर्ने हो। सबभन्दा यो जुन 31वटा मौलिक हक छ त्यसको राजा भनेर कुन धारालाई चिनिन्छ भनेर कहिले सोध्छ तपाईँले, किनभने पहिला चाहिँ धेरै पहिला चाहिँ उसमा सोधेको छ, चाहिँ नासुमा सोधेको छ। त्यो प्रकार चाहिँ हो जुन 31वटा मौलिक हक छन् त्यसको राजा कुन धारालाई बुझिन्छ, कुन धारालाई चिनिन्छ भन्ने आयो भने तपाईँ चाहिँ हो धारा 46 भन्ने कुरा छ। धारा 46 चाहिँ संवैधानिक उपचार हक चाहिँ धारा 46मा चाहिँ रहेको छ। यो चाहिँ जुन 31वटा मौलिक हकको राजा पनि भनेर चिनिन्छ धारा 46लाई है त। ल यसरी समाधान गर्ने। ल ओके, अब चाहिँ हामी क्वेसन नम्बर 5तिर बढौँ है त। ल अगाडि बढौँ। ल एकजना भाइले चाहिँ यहाँ ल एकजना भाइले चाहिँ गफाडी भन्नुभएको छ। ल तपाईँले गफाडी लाग्छ भने तपाईँ चाहिँ क्लासबाट चाहिँ बिदाबारी हुनुहोस् है त। अब तपाईँले चाहिँ चाहिने कुराहरू भनिरहेको छु मैले, चाहिने धाराबाट पनि तपाईँ जुन 31वटा मौलिक हक छ त्यस अन्तर्गत कुन कुन इम्पोर्टेन्ट छ, तपाईँको 10 वर्षदेखि लाग्नु भएको छ होइन, त्यो होइन नि त। अब नयाँ साथीहरू हुनुहुन्छ यहाँ, थुप्रै उहाँहरूलाई थाहा छैन नि त है त। त्यो तपाईँ चाहिँ नयाँलाई पनि अफर दिनुभयो साथीहरू चाहिँ यसरी ख्याल गर्ने। तपाईँले क्वेसन पछि यही बिगार्नुहुन्छ फेरि। त्यही भएको कारण चाहिँ जति तपाईँले रिपिट गर्दै जानुभयो, जति कुरा सुन्नुभयो त्यो फाइदा हो साथीहरू है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 5 तर्फ लागौँ। यहाँ 5मा रहेको छ नेपालको संविधानले राज्यका नीतिहरूलाई धारा 51 को कति भागमा व्यवस्था गरिएको छ? अप्सन एमा छ भाग 2, अप्सन बीमा रहेको छ भाग 3, सीमा रहेको छ भाग 4, अप्सन डीमा छ भाग 5। ल अब चाहिँ 5को पनि साथीहरूले 5को पनि एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त। ल 5को सबै साथी ट्राई गर्नुहोस् त। यहाँ कसले के भन्छ कुरा होइन साथीहरू हो। त्यसै तपाईँले चाहिँ कसले के भन्छ होइन, मैले के गर्ने, मैले अगाडि कसरी बढ्ने, मैले चाहिँ भित्री भित्रै यसको अगाडि चाहिँ कसरी के गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ साथीहरू है त। कसले के भन्छ, यसले फलानाले यो भन्ने त्यो होइन, पढ्ने मान्छेले चाहिँ कसै कुरा सुन्दैन, कसै कुरा सुन्दैन है। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, अप्सन सी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हो, अप्सन सी भाग 4 हो है त। यसमा चाहिँ तपाईँको चाहिँ यसमा धेरै कुरा, यसमा चाहिँ राज्यको नीतिहरूबाट एउटा क्वेसन चाहिँ मलाई लाग्छ ल फिक्सै अब नभनौँ तर चाहिँ फिक्सै आउन सक्छ साथीहरू, एकदम चाहिँ 80% चाहिँ आउने सम्भावना छ यसबाट चाहिँ, किनभने हो यो चाहिँ धारा राज्यका नीति भन्ने धारा 51 भाग 3 मा चाहिँ समावेश गरिएको छ भन्ने कुरा ख्याल गर्ने। यो भित्र पनि तपाईँले चाहिँ जस्तै हो कृषि र भूमि सुधार सम्बन्धी नीति यो त तपाईँले 12मा सोधेको छ, यो 12मा सोधेको छ। यो कृषि र भूमि सुधार नीति चाहिँ धारा 51 को भाग 4 मा कतिमा व्यवस्था गरिएको छ भन्ने सोध्छ। अब तपाईँको चाहिँ धारा 51 को ङमा क ख ग घ ङमा चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो मात्रै होइन, जस्तै विकास सम्बन्धी नीति चाहिँ धारा चमा के अरे चमा व्यवस्था गरिएको छ भन्ने कुरा ख्याल गर्ने। यस्ता अरू अरू कुरा छन् साथीहरू। तपाईँले चाहिँ धारा क के अरे तपाईँ चाहिँ कदेखि ठसम्म, कदेखि ठसम्म दिएको छ, त्यो सबै तपाईँ चाहिँ 51 को कमा के, जस्तै खमा के, गमा के, अथवा चाहिँ कदेखि ठसम्म के के कुराहरू समावेश गरिएको छ त्यो तपाईँले पढ्नै पर्ने हुन्छ साथीहरू। जस्तै श्रम रोजगार सम्बन्धी नीति चाहिँ कुनमा व्यवस्था गरिएको छ धारा 51 सोध्यो भने झमा, यस्ता यस्ता कुराहरू तपाईँले सोध्छ। यसबाट एउटा क्वेसन चाहिँ तपाईँलाई आउन सक्छ। तपाईँले कृषि र भूमि सुधार सम्बन्धी नीति चाहिँ धेरै सोधेको छ। अब यही सोध्छ भन्ने हुँदैन, अरू पनि सोधिन सक्छ। यो सोध्यो भने तपाईँले ङमा चाहिँ हान्नु पऱ्यो, ङमा व्यवस्था गरिएछ भने हान्नु पऱ्यो, अरू कुराहरू पनि पढ्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी अगाडि बढौँ, छतर्फ लागौँ। यहाँ छमा रहेको छ नेपालको संविधान 2072 अनुसार प्रदेश सभा सदस्य हुनको लागि कति उमेर पुरा भएको हुनुपर्छ। यहाँ भएको हो, अलिकति टाइपिङ मिस्टेक भएको छ है त। ल यसलाई भएको बनाउनुहोस् त, भएको हुनुपर्छ। अप्सन एमा रहेको छ 18 वर्ष, अप्सन बीमा चाहिँ 21 वर्ष, सीमा रहेको छ 25 वर्ष, अप्सन डीमा छ 28 वर्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नु, अब चाहिँ यसको पनि साथीहरूले चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। ल अब यसमा चाहिँ धेरै साथीहरूले चाहिँ फरक एन्सर दिनुभएको छ यहाँ। केही साथीहरूले अप्सन बी पनि भन्नुभएको छ, केही साथीहरूले सी पनि आइरहेको छ। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ यहाँ तपाईँले भनेको छ, यहाँ तपाईँले के भनेको छ भने प्रदेश सभा सदस्य भनेको छ। प्रदेश सभा सदस्य हुनको लागि चाहिँ अब योग्यता चाहिँ यसको चाहिँ उमेर चाहिँ हो प्रदेश सभा सदस्यको लागि तपाईँको चाहिँ 25 वर्ष पुरा भएको हुनुपर्छ। 25 वर्ष, 25। यसको सही विकल्प चाहिँ अप्सन सी हो है त साथीहरू। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। 25 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ है त। यसमा चाहिँ कुन कुन कुरा समावेश गरेको कहिले सोध्छ तपाईँले, हो प्रदेश सभा सदस्यका लागि चाहिँ कुन कुन योग्यता अथवा कुन कुन योग्यताका चाहिँ योग्यताहरू समावेश गर्नुपर्छ भनेर सोध्छ। त्यसमा चाहिँ योग्यता कुराहरू धेरै कुराहरू कुन कुन कागजातहरू समावेश गर्नुपर्छ भन्ने सोध्यो भने सबै कुराहरू जस्तै नेपाली नागरिकता हुनु पर्यो, हो सम्बन्धित प्रदेशको चाहिँ मतदातामा रहेको चाहिँ कुराहरू हुनु पर्यो, जस्तै 25 वर्ष उमेर पनि पुरा भएको हुनु पर्यो। अनि अन्य कुरा तपाईँ जस्तै कुनै नैतिक का हिसाबले, नैतिक दृष्टिका हिसाबले तपाईँ चाहिँ फौजदारी कसुर सजाय नभएको हुनु पर्यो। अन्य कुराहरू है कुनै कानुनी योग्यता अयोग्य नठहरेको हुनु पर्यो। अन्य कुराहरू भयो भने मात्र तपाईँ चाहिँ इत्यादि कुरा भयो मात्र के हुन्छ यसमा चाहिँ प्रदेश सभाको सदस्य बन्न पाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी हो है त। ल अब त्यसै गरी हामी 7 तर्फ लागौँ। यहाँ 7 रहेको छ स्थानीय तहको अधिकार कति हो सूचीमा समावेश गरिएको छ। अप्सन एमा छ अनुसूची 5, अप्सन बीमा अनुसूची 6, सीमा रहेको छ अनुसूची 7, अप्सन डीमा छ अनुसूची 8। ल अब चाहिँ 7 को पनि एन्सर चाहिँ तपाईँहरूले ट्राई गर्नु पर्ला है त। ल अब चाहिँ स्थानीय तहको अधिकारको कुरा गरेको छ। ल सबै साथीले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त। र यसमा चाहिँ धेरै साथीहरूले अप्सन डी भन्नुभएको छ, धेरै साथीहरूले अप्सन डी चाहिँ आइरहेको छ र केही साथीहरूले बी पनि आएको छ यहाँ। सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ ल ओके, यसको सही विकल्प अप्सन डी नै रहेको छ, option D. Okay, option D अनुसूची 8 है त। ल okay, thank you so much. यसमा चाहिँ म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ।
अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची चाहिँ समावेश गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। जस्तै अनुसूची 5 मा के छ त्यो पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अनुसूची 5 है, अनुसूची 5 मा के छ? सङ्घको अधिकारको सूची हो। सङ्घको अधिकार चाहिँ केमा? अनुसूची 5 मा। त्यसै गरी अब चाहिँ अनुसूची 6 मा के त? अप्सन बीमा तपाईँले दिएको छ नि यो हो प्रदेशको अधिकार हो। प्रदेशको अधिकार चाहिँ सङ्घको अधिकार चाहिँ अनुसूची 5 मा, तर प्रदेशको अधिकार चाहिँ अनुसूची 6 मा। त्यसै गरी 7 को कुरा गर्ने हो भने यसमा चाहिँ सङ्घ र प्रदेश दुइटैले हो, सङ्घ र प्रदेशको दुईटै साझा अधिकार चाहिँ अनुसूची 7 मा चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा ख्याल गर्ने। स्थानीय तहको सोध्यो भने अनुसूची 8 भन्ने कुरा तपाईँले यसरी ख्याल गर्ने है त। कहिलेकाहीँ तपाईँले सोध्छ जस्तै तिनटै प्रदेशको तिनटै तहको, तिनटै प्रदेश होइन तिनटै तहको है, स्थानीय, सङ्घीय अथवा चाहिँ प्रदेश, सङ्घ प्रदेश स्थानीय तहको चाहिँ तिनटै अधिकार साझा अधिकार भनेको कतिमा त अनुसूची 9 मा भन्ने कुरा यसरी ख्याल गर्ने। यो अनुसूचीबाट पनि तपाईँले सोध्छ साथीहरू है त, अनुसूचीबाट सोधिन सक्छ, यसलाई पनि साथीहरूले ख्याल गर्नु पर्यो है त। ल र पछि अनुसूचीबाट आयो भने फेरि एक तरिका बिग्रियो भन्ने चाहिँ नहोस् साथीहरू है त। यसको अरू अरू कुरा के के छ, जस्तै समावेश सबै कुराहरू, जस्तै अनुसूची 9 मा के के कुराहरू विषयवस्तुहरू समेटिएको छ, अनुसूची 8 मा चाहिँ के के विषयवस्तुहरू समेटेका छन्, अथवा 7 मा के छन्, 6 मा के छन्, 5 मा अन्य कुराहरूमा के छन्, तपाईँले चाहिँ त्यो भित्रको अन्तर्गत सोध्न सक्छ, त्यो पनि ख्याल गर्ने है त। जस्तै अनुसूची 9 मा चाहिँ तलको माथि कुन कुन विषयवस्तुहरू पर्दैन अथवा चाहिँ कुन कुन विषयहरू समेटेका छन् भनेर तपाईँले दिन सक्छ। फर इक्जाम्पल यसको मात्रै भने मैले 8 को 6 को 7 को कुनै पनि सोध्न सक्छ। यस्ता कुराहरू तपाईँले भित्रका कुराहरू पनि पढिराख्नु पर्यो, त्यसरी तपाईँले चाहिँ हामी मिलाउने कुरा चाहिँ फिक्सै मिल्छ है। त्यस्तो गर्नुभयो भने अलिकति सहज हुन्छ। र अब चाहिँ हामी ल ओके, अब क्वेसन नम्बर 8 तर्फ लागौँ। यहाँ 8 मा रहेको छ कोशी प्रदेश सभा सदस्य सङ्ख्या प्रत्यक्षतर्फ कति रहेको छ? अप्सन एमा छ 28, बीमा रहेको छ 37, सीमा रहेको छ 56, अप्सन डीमा छ 110। ल ओके, अब चाहिँ यसको ट्राई गर्नुहोस्, अब चाहिँ यसको ट्राई गर्नुहोस्। ल यसमा धेरै साथीहरूले एन्सर ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरू चाहिँ यसमा ए एन्सर आइदिएको छ। यहाँ कोशी प्रदेश भनिएको छ, तपाईँलाई यसमा के प्रत्यक्षतर्फ अथवा चाहिँ प्रतिनिधि सभा सदस्य सङ्ख्या दुईटा कुरा छ। यसमा तपाईँले छुट्याउनु पर्ने छ साथीहरू। यसमा छुट्याउनु के पर्ने छ भने एउटा चाहिँ हो प्रतिनिधि सभा सदस्य सङ्ख्या छुट्याउनु पर्ने छ, अर्को चाहिँ के छुट्याउनु पर्ने छ भने हो प्रदेश सभा सदस्य सङ्ख्या है त। यो कुरा ख्याल गर्ने। यसको सही विकल्प यहाँ तपाईँले के सोधेको छ, यहाँ तपाईँले चाहिँ प्रदेश सभा सोधेको छ है। त्यो भएको कारणले यसको सही विकल्प चाहिँ अप्सन बी के अरे अप्सन सी 56 रहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी 56 भन्ने कुरा ख्याल गर्ने। यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ 28 भन्ने साथीले के भन्नुभएको छ भने हो प्रतिनिधि सभा सदस्य सङ्ख्या भनेको तपाईँ चाहिँ 28 हुन्थ्यो, 28 हुन्थ्यो, तर यहाँ तपाईँले के भन्थ्यो त प्रदेश सभा सदस्य सङ्ख्या भनेको छ, त्यो भएको कारण चाहिँ 56 भन्ने कुरा यसरी ख्याल गर्ने। हो समानुपातिक तपाईँले ठिक भन्नुभयो, समानुपातिक भनेपछि 37 हो है, समानुपातिक 37 हो, यो कुरा ख्याल गर्ने। र तपाईँले यही कुरा फेरि प्रतिनिधि सभा सदस्यतर्फ सोध्यो भने सङ्ख्या चाहिँ 110 हो। फेरि सभा जुन समानुपाती छ नि, हो समानुपातीतर्फ चाहिँ 110 हो। के 10 हो भने जुन प्रतिनिधि सभा जोड्ने बित्तिकै तपाईँले यहाँ सोधेको छ प्रदेश सभा सदस्य है त। दुईवटा कुरामा एकदमै ख्याल गर्ने, प्रदेश सभा सदस्य सोधेको छ कि अथवा चाहिँ प्रतिनिधि सभा सदस्य सङ्ख्या सोधेको छ, दुईवटा कुरा छुट्याउनु भयो भने यो दुईवटा कुरा छुट्याउन सक्यो भने सहज हुन्छ साथीहरू है त। हामीले कोशी प्रदेशको सोध्न सक्छ, किनभने कोशीको इक्जाम नजिकै गर्दा अरू मधेस, बागमती, गण्डकी अरू चाहिँ नसोध्ला, त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ फोकस गर्नु, यसलाई चाहिँ फोकस गर्नु पर्यो है त। र अब चाहिँ हामी 9तर्फ प्रवेश गर्छौँ। यहाँ 9 मा रहेको छ नेपालमा, सरी हाल बनाउँछ त्यसलाई चाहिँ हाल हो है साथीहरू। नेपालमा हालसम्म कायम रहेका सभा सदस्यहरूको सङ्ख्या कति रहेको छ? अप्सन एमा छ 275, अप्सन बीमा छ 330, सीमा रहेको छ 550, अप्सन डीमा छ 884। ल अब चाहिँ ट्राई गर्नुहोस्। ल अब हामी चाहिँ ल मधेसमा दिने साथीहरू हुनुहुन्छ भने मधेसको यो मधेसका दिने साथीहरू हुनुहुन्छ भने यसलाई 34 हान्नु पऱ्यो है साथीहरू। प्रदेश सभा सदस्य सङ्ख्या सोध्यो भने 34 हान्नु पऱ्यो र प्रतिनिधि सभा सदस्य सङ्ख्या सोध्यो भने फेरि मधेसका साथीहरू दिने हुनुहुन्छ भने तपाईँले यो क्वेसन सोधिहाल्यो भने प्रतिनिधि सभा सदस्य सङ्ख्या भन्यो भने मधेस दिने साथीहरूले चाहिँ मधेसमा सोध्यो भने 32 हान्नु पऱ्यो र प्रदेश सभा सदस्य सङ्ख्या आयो भने मधेसमा सोध्यो भने तपाईँ 34 हान्नु पर्यो है त। र यसको ट्राई गर्नुहोस् त। अब नेपालमा हालसम्म कायम रहेका सभा सदस्य सङ्ख्या कति रहेको छ, सभा सदस्यको सङ्ख्या भनेको छ। र सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। अब यहाँ धेरै साथीले एन्सर ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको एन्सर ए आइरहेको छ। र यसको सही विकल्प चाहिँ अप्सन डी हो साथीहरू, अप्सन डी 884 हो है त, 884 हो। तपाईँले क्वेसन बुझ्नु पऱ्यो, यसमा झुक्किने कुरा हो। तपाईँले यो क्वेसनमा तपाईँ 100% झुक्किनुहुन्छ। कसरी झुक्किनुहुन्छ भने यहाँ तपाईँले के सोधेको छ, नेपालमा हाल कायम रहेका अथवा चाहिँ हालसम्म कायम रहेका तपाईँले चाहिँ सभा सदस्यहरूको सङ्ख्या भनेको छ। यसमा टोटल जोडिएको, यसमा चाहिँ के के कुरा जोडिएको छ, यसमा चाहिँ राष्ट्रिय सभा सदस्य सङ्ख्या पनि जोडिएको छ, यसमा चाहिँ प्रदेश सभा सदस्य पनि जोडिएको छ, अर्को चाहिँ प्रतिनिधि सभा सदस्य सङ्ख्या पनि जोडिएको छ। तिनटै कुरा जोडेर तपाईँको चाहिँ 884 सदस्य सङ्ख्या रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यो कुरा सोध्नु सक्छ। तपाईँले 275 भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि, यो 275 भन्ने बित्तिकै हो प्रतिनिधि सभा सदस्य सङ्ख्या फेरि हो 200 त 275 कसरी भयो भने 110 त हामी समानुपातिक हो नि त। प्रतिनिधि सभा सदस्य सङ्ख्यातर्फ चाहिँ 165 चाहिँ प्रत्यक्ष हो भने, 165 चाहिँ प्रत्यक्ष हो भने 110 के हो त समानुपातिक हो। 110 165 जोडेर 275 भएको। यो चाहिँ तपाईँले प्रतिनिधि सभा सदस्य सङ्ख्या मात्रै सोध्यो भने, जम्मा तपाईँले सोध्यो भने 275 हान्नु पर्यो। त्यही कुरा चाहिँ राष्ट्रिय सभा सदस्य सङ्ख्या जोड्यो भने 59 हान्नु पर्यो है, राष्ट्रिय सभा सदस्य सङ्ख्या हान्नु पर्यो सोध्यो भने 59 हान्नु पर्यो। र यही कुरा तपाईँले के सोधियो त प्रदेश सभा सदस्य सङ्ख्या हो। प्रदेश सभा सदस्य सङ्ख्या सोध्यो भने तपाईँले प्रत्यक्ष, यसमा धेरै कुरा छ क्या, तपाईँले समानुपातिक सोध्छ कि अथवा चाहिँ प्रत्यक्षतर्फ सोध्छ कि अथवा टोटल सोध्छ, जम्मा सोध्छ, तिनवटा कुरा ख्याल गर्ने। एउटा चाहिँ प्रत्यक्षतर्फ सोध्छ कि अथवा चाहिँ समानुपातिक सोध्छ कि तपाईँ चाहिँ जम्मा सोध्छ भन्ने कुरा हो साथीहरू है त। हो यही प्रदेश सभा सदस्य सङ्ख्या चाहिँ प्रत्यक्षतर्फ सोध्यो भने 330 हो, 330 हो। तपाईँले चाहिँ त्यही कुरा तपाईँले समानुपातिक सोध्यो भने 220 हो भन्ने कुरा ख्याल गर्ने। तर जम्मा प्रदेश सभा सदस्य सङ्ख्या कति रहेको छ सोध्यो भने फेरि 550 हान्नु पर्यो है त। यसरी ख्याल गर्ने। यही कुरा तपाईँले नेपालमा हाल कायम रहेका सदस्य सङ्ख्याहरूको सङ्ख्या जम्मा सोध्यो भने तपाईँ चाहिँ सभा सदस्य सङ्ख्या जम्मा सोध्यो भने 800 कति हो त 84 भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा चाहिँ साथीले डिटेल रूपमा अलिकति सिरियस तरिकाले चाहिँ अझै पढ्नु होला, अझै पढ्नु होला है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ नेपालको संविधान 2072 मूलभूत विशेषतामा कुन पर्दैन? अप्सन एमा छ मिश्रित निर्वाचन प्रणाली, अप्सन बीमा एकीकृत न्यायपालिकाको व्यवस्था, सीमा छ हो प्रधानमन्त्री संसद विघटन गर्न पाउने, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस्, ल अब ट्राई गर्नुहोस्, ल यसको ट्राई गर्नुहोस् कुन चाहिँ नेपालको संविधान 72 जुन 2072 अनुसार चाहिँ यो 72को विशेषतामा चाहिँ परेन भन्ने कुरा हो। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको चाहिँ अप्सन सी चाहिँ आइरहेको छ यसमा। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथीहरू है त, अप्सन सी हो। ल सबै साथीहरूले मिलाउनु भएको छ हो, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भनेको छ, तर नपाउने हो है त। हो यदि नपाउने आएको भए चाहिँ यो पनि हुन्थ्यो है, यो पनि हुन्थ्यो, तर चाहिँ यहाँ पाउने भनेको छ प्रधानमन्त्रीले संसद विघटन चाहिँ गर्न पाउँदैन है साथीहरू। यहाँ पाउने भनेको चाहिँ नपाउने हो, पाउँदैन है त। हो यसमा अरू कुरा सबै पर्छ। मिश्रित निर्वाचन प्रणाली पनि चाहिँ यो संविधानले व्यवस्था गरेको छ, हो एकीकृत न्यायपालिकाको व्यवस्था पनि गरेको छ। अन्य कुरा धेरै कुराहरू छ यसमा चाहिँ है, यसमा धेरै कुराहरू छ। तपाईँले एकचोटि सरले पढ्नु होला, एकचोटि सरले तपाईँले हेर्नु होला। यसमा चाहिँ हो जनताको नाममा जारी भएको पहिलो संविधान पनि हो एकदम। तपाईँको चाहिँ यसमा चाहिँ कतिवटा भाग छन्, जस्तै 35वटा भाग, 308वटा धारा, 9वटा अनुसूची भन्ने कुरा पनि तपाईँले पढ्नु पर्यो। यसमा चाहिँ अरू अरू कुराहरू चाहिँ सबै कुरा समेटिएको छ। सबै कुरा एकचोटि सबै चाहिँ डेटाहरू तपाईँले पठाएको छ, त्यो कुराहरू तपाईँले मजासँग हेर्नु होला। एउटा यो नमुना मात्रै हो, यस्तो क्वेसन आउन सक्छ है भन्ने एउटा नमुना हो। सबै कुराहरू भनेर साध्य हुँदैन, यसमा चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ है। ल अब चाहिँ हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ नेपालमा धर्मनिरपेक्ष राज्य हुने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? अप्सन एमा छ धारा 19, अप्सन बीमा धारा 16, सीमा रहेको धारा 7, अप्सन डीमा धारा 4। ल अब चाहिँ 11को पनि साथीहरूले 11को पनि एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ल।
यसमा चाहिँ धेरै साथीहरूले एन्सर सी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर सी भन्नुभएको छ। नेपालमा धर्मनिरपेक्ष राज्य हुने व्यवस्था चाहिँ नेपालको संविधान कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने कुरा छ। यसमा चाहिँ म्याक्सिमम साथीहरू एउटै एन्सर आइरहेको छ है। ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हो है त साथीहरू, अप्सन डी धारा 4मा, के अरे हो धारा 4मा हो है त। धारा 4मा चाहिँ नेपाल धर्मनिरपेक्ष राज्य हुने व्यवस्था चाहिँ गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी हो, अप्सन डी धारा 4मा है त। ल, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि सोधिन सक्छ, यसलाई पनि एकदमै ख्याल गर्नु है। यसमा अरू धेरै कुराहरू छ, जस्तै नेपालको संविधानको धारा 5मा के सम्बन्धी व्यवस्था गरिएको छ अथवा चाहिँ अन्य अन्य कुरा तपाईँ सोध्छ साथी, यस्ता यस्ता फर इक्जाम्पलको लागि जस्तै तपाईँले सोधियो नेपालको संविधानको धारा 5मा चाहिँ के व्यवस्था गरिएको छ भनेर सोध्ला हो। त्यो अवस्थामा तपाईँले के हान्नु पर्यो, त्यो अवस्थामा तपाईँ चाहिँ राष्ट्रिय हितको व्यवस्था गरिएको छ भने, राष्ट्रिय हितको व्यवस्था गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। एउटा नमुना मात्रै हो, यस्ता कुरा अरू पनि सोधिन्छ तपाईँलाई है, यस्ता अरू कुरा सोध्छ। जस्तै तपाईँले चाहिँ हो जस्तै नेपालको जुन राजकीय सत्ता छ अथवा चाहिँ सार्वभौम सत्ता कसमा निहित छ, केमा निहित छ भनेर सोध्छ। अब हामी के छ त नेपाली जनतामा निहित छ। यस्ता कुराहरू पनि तपाईँले पढ्नु पर्यो, यस्ता कुराहरू पनि पढ्नु पर्यो। यो पनि कहिले काहीँ सोध्छ है त। अब भाग कति, धारा कति, संविधानले कति धारा कति अनुसूची अघि भने जस्तै त्यो पनि पढ्नु पर्यो। ल, अब त्यसै गरी हामी 12तर्फ अगाडि बढ्छौँ। 12मा रहेको छ नागरिकताको प्राप्ति, पुनःप्राप्ति, समाप्ति नेपालको संविधान अनुसार कुन कानुन बमोजिम उल्लेख छ? अप्सन एमा छ प्रदेश, अप्सन बीमा छ स्थानीय, सीमा छ सङ्घीय, अप्सन डीमा रहेको छ प्रदेश र स्थानीय। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, यसको पनि ट्राई गर्नुहोस् है त। ल, यसमा चाहिँ धेरै साथीहरूले एन्सर सी ट्राई गर्नुभयो। र यसमा चाहिँ दुईटै एन्सर आइरहेको छ, बी र सीमा चाहिँ, बी र सीमा एन्सर आइरहेको छ। ल, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ, सङ्घीय है त। यो चाहिँ सङ्घीय कानुन अनुसार चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ हुनेछ भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ जस्तै तपाईँले के भनेको छ यहाँ नागरिकताको प्राप्ति अथवा चाहिँ समाप्ति होस् अथवा पुनःप्राप्ति नेपालको संविधान अनुसार तपाईँ चाहिँ सङ्घीय सरकार अनुसार चाहिँ सङ्घीय कानुन अनुसार चाहिँ हुनेछ भन्ने कुरा यसरी ख्याल गर्ने है त। यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि ख्याल गर्ने। जस्तै तपाईँले यसमा चाहिँ यसमा धेरै कुराहरू छ, जस्तै तपाईँले सोध्छ साथीहरू, अब जस्तै एउटा व्यक्ति अथवा कुनै पनि व्यक्ति भन्दा पनि हुन्छ, कुनै पनि व्यक्तिलाई आफू जस्तै पक्राउ भएको कारण बारेको जानकारी पाउने हक कुन हक लाई बुझाउँछ अथवा कुन हक अन्तर्गत पर्छ भनेर तपाईँ सोध्छ साथी। जस्तै कुनै तपाईँ व्यक्तिको रूपमा तपाईँ पक्राउ पर्नुभयो, आफू तपाईँ पक्राउ पर्दै गर्दा हो के कारणले चाहिँ अथवा के कारणबारे चाहिँ पक्राउ परेको छु अथवा चाहिँ पक्राउ पाउने चाहिँ जुन हक जारी गरेको हक छ त्यो कुन चाहिँ हक अन्तर्गत पर्छ, कुन हक हो भनेर सोध्यो भने तपाईँले चाहिँ त्यो चाहिँ एउटा के हो त न्याय हो, न्याय सम्बन्धी हक हो। अब यस्ता कुरा पनि तपाईँले सोध्छ, यसलाई पनि अलिकति चाहिँ यस्ता कुराहरू सोधियो भने यसलाई पनि यसरी पनि पढ्नु होला। यसमा धेरै कुराहरू छ, अन्य अन्य कुराहरू तपाईँले एकचोटि सरै चाहिँ हेर्नै पर्ने हुन्छ। डेटा चाहिँ धेरै छ यसमा चाहिँ, यो जुन खण्ड सीमा चाहिँ धेरै कुराहरू समावेश छ। यस्ता कुराहरू त तपाईँले धेरै कुरा राखिएको छ, मैले एउटा स्याम्पल मात्रै यहाँ दिएको हो, तपाईँले सोध्छ साथीहरू है त। ल, अब चाहिँ हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ कोशी प्रदेश निजामती सेवा नियमावली कहिले जारी भयो? अप्सन एमा छ 2079 11 15, बीमा छ 2080 9 2, सीमा रहेको छ 2081, के अरे अप्सन बीमा 80 हो साथी, 80 9 2, अप्सन डी सीमा रहेको 2081 4 9, अप्सन डीमा छ 2081 5 महिना 24 गते। अब चाहिँ साथीहरू 13को पनि एन्सर चाहिँ अब ट्राई चाहिँ गर्नु पर्यो है। ल, यसको सबै साथी ट्राई गर्नुहोस् त। तपाईँले यहाँ भनेको, यहाँ तपाईँले के भनेको छ, कोशी प्रदेश निजामती सेवा नियमावली, यसमा चाहिँ एनको कुराहरू छ, हो एन हो कि नियमावली, दुईवटा कुरा के सोधेको छ त्यसलाई पनि तपाईँले ख्याल गर्ने। एन सोधेको छ कि नियमावली सोधेको छ है। ल, ओके, सबै साथीले ट्राई गर्नुहोस् त, सबै साथीले ट्राई गर्नुहोस् त। ल, ओके ल, thank you so much. धेरै साथीले, केही साथीहरूले मिलाउनु भएको छ अप्सन सी। यसको सही विकल्प छ अप्सन सी 2081 4 महिना 9 गते है त। हो, श्रावण 9 गते। यो नियमावली चाहिँ कहिले हो सोध्यो भने 2081 श्रावण 9 गते चाहिँ जारी भएको भन्ने कुरा यसरी ख्याल गर्ने। यही कुरा तपाईँले चाहिँ एन सोध्यो भने है, प्रदेश निजामत सेवा ऐन चाहिँ कहिले जारी भयो भनेर सोध्यो भने तपाईँले ठिक भन्नुभएको छ। धेरै साथीले अप्सन ए भन्नुभएको छ नि, त्यो चाहिँ एन हो साथीहरू। हो, प्रदेश निजामत सेवा ऐन चाहिँ कहिले जारी भयो सोध्यो भने 2079 तब 11 महिना 15 गते, फाल्गुन 15 गते भन्ने कुरा यसरी ख्याल गर्ने। जुन अप्सन बीमा तपाईँले भन्नुभएको छ नि, केही साथीले अप्सन बी पनि भन्नुभएको छ 2080 9 महिना 2 गते। यो 2080 9 महिना 2 गते भनेको के हो भने यो प्रदेश निजामत सेवा ऐन चाहिँ पहिलो संशोधन हो। पहिलो संशोधन कहिले भयो भन्यो भने त चाहिँ 2080 9 महिना 2 गते भएको भन्ने कुरा यसरी ख्याल गर्ने। यो पहिलो संशोधन कुरा। यही कुरा तपाईँले दोस्रो सोध्यो हो, यही कुरा तपाईँले के सोध्यो त, दोस्रो संशोधन कहिले भयो सोध्यो भने 2081 जुन 5 महिना 24 गते छ नि अप्सन डीमा, यो भने दोस्रो संशोधन हो है, पहिलो दोस्रो। अप्सन जुन सी के अरे बीमा राखिएको कुरा चाहिँ पहिलो संशोधन भयो, अप्सन डीमा राखिएको कुरा चाहिँ के अरे दोस्रो संशोधन भयो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यो पनि सोध्छ, यसबाट पनि एकदमै सोध्न सक्छ, यसलाई अलिकति बढी फोकस चाहिँ गर्नुपर्ने हुन्छ है त। यो कोशी प्रदेश निजामत सेवा ऐन चाहिँ कहिले जारी भयो 2079, नियमावली कहिले जारी भयो 2081। कहिले फुल डेट सोध्छ, यसको फुल डेट पनि तपाईँले पढिराख्नु होला। र अर्को कुरा पहिलो संशोधन कहिले भयो, दोस्रो कहिले भयो, यो दुईवटा कुरालाई पनि तपाईँले फोकस चाहिँ गर्नु पर्यो है त। ल अब चाहिँ हामी 14 तर्फ लागौँ। यहाँ 14मा रहेको छ कोशी प्रदेशले सर्वप्रथम नियुक्ति हुने पुरुष कर्मचारीको हकमा परीक्षणकाल कति समय निर्धारण गरेको छ? अप्सन एमा छ 6 महिना, अप्सन बीमा चाहिँ 1 वर्ष, सीमा रहेको छ 15 महिना, अप्सन डीमा चाहिँ कुनै होइन। ल अब चाहिँ एन्सर यसको ट्राई गर्नुहोस् ल। यो दिएको मध्ये चाहिँ यहाँ पुरुषको हकमा भनेको छ, पुरुष र महिला दुईटाको हकमा चाहिँ यहाँ छुट्याएको हुन्छ खासमा चाहिँ। यहाँ चाहिँ पुरुष कर्मचारीको हकमा चाहिँ जुन परीक्षणकाल अहिले सुरुमा तपाईँले जागिर खानुभयो, तपाईँ निजामत सेवामा प्रवेश गर्दै गर्दा सुरुमा तपाईँले कति परीक्षणकालको अवधि चाहिँ दिइन्छ खासमा चाहिँ पुरुषको हकमा है त। र यसको चाहिँ बी भनेको सङ्ख्या चाहिँ धेरै छ, म्याक्सिमम् साथीहरूले यसमा बी भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन बी 1 वर्ष हो साथीहरू, 1 वर्ष है त। यहाँ तपाईँले के भनेको छ भने यहाँ पुरुषको हकमा भनेको छ। यदि यही कुरा तपाईँले महिलाको हकमा सोध्यो भने महिलाको हकमा चाहिँ 6 महिना भन्ने कुरा ख्याल गर्ने। यति फरक छ, ठ्याक्कै आधा छ, महिलाको चाहिँ 6 महिना र पुरुष चाहिँ 1 वर्ष भन्ने कुरा चाहिँ परीक्षणकालको कुरा यसरी ख्याल गर्ने है त। यो कुरा तपाईँले सोध्न सक्छ, यसलाई पनि एकदमै ख्याल गर्नु, यसलाई पनि एकदमै ख्याल चाहिँ गर्नु पर्छ है त। ल अब चाहिँ हामी 15 तर्फ लागौँ। यहाँ 15मा रहेको छ कोशी प्रदेश निजामत सेवा ऐन 2079 अनुसार सहायक स्तरको कर्मचारीको हकमा कति महिना बराबरको उपचार खर्च पाउने व्यवस्था छ? अप्सन एमा छ 12 महिना, बीमा रहेको छ 15 महिना, सीमा छ 18 महिना, अप्सन डीमा चाहिँ 21 महिना। ल अब चाहिँ साथीहरूले यसको पनि एन्सर ट्राई गर्नुहोस्। ल हामी 15मा छौँ, 15को सबै साथीहरूले अब चाहिँ एन्सर ट्राई गर्नुहोस्। ल यहाँ सी भन्नुभएको छ, धेरै साथीले एन्सर सी भन्नुभएको छ। यहाँ सहायक स्तर सोधिएको छ, तपाईँले अधिकृत स्तर र सहायक स्तर दुईटामा खासमा छुट्याएको छ। यसमा चाहिँ उपचार खर्चको हकमा चाहिँ एउटा चाहिँ अधिकृत स्तरको चाहिँ कर्मचारीले छुट्याएको छ, अर्को चाहिँ सहायक स्तर तहको चाहिँ कर्मचारीले छुट्याएको छ। यहाँ चाहिँ तपाईँले यही कुरा सोधेको छ, किनभने यो सहायक स्तर कर्मचारी सोध्न सक्छ, किनभने पछि पनि तपाईँले चाहिँ सहायक स्तर कर्मचारीकै इक्जाम छ कोशीमा चाहिँ, त्यो भएको कारण चाहिँ यसलाई अलिकति फोकस गर्नु पऱ्यो। धेरै साथीले यसमा चाहिँ डी भन्नुभएको छ, म्याक्सिमम् साथीले यसमा डी आइरहेको छ, 21 भन्नुभएको छ। ल यसको सही विकल्प पनि यही हो, अप्सन डी 21 महिना है त। हो सहायक स्तरको जुन कर्मचारीको हकमा चाहिँ 21 महिना चाहिँ के हुन्छ, 21 महिनाको बराबरको खर्च चाहिँ उपचार खर्च पाउने व्यवस्था चाहिँ गरिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। यही कुरा तपाईँले के सोध्यो त, अधिकृत स्तरको चाहिँ कर्मचारीको लागि चाहिँ कति बराबर खर्च पाउने व्यवस्था गरेको छ भनेर सोध्यो भने तपाईँले 12 महिना हान्नु पऱ्यो है साथी। यो चाहिँ अप्सन एमा देख्नु भएको छ नि, अप्सन एमा चाहिँ यो चाहिँ अधिकृत स्तरको हो, अधिकृत स्तरको चाहिँ 12 महिना र सहायक स्तरको कर्मचारी हकमा चाहिँ 21 महिना भन्ने कुरा यसरी ख्याल गर्ने। यो कुरा तपाईँले सोध्न सक्छ साथीहरू है त। अन्त तपाईँले अर्को यसबाट के सोध्यो, जस्तै तपाईँले चाहिँ हो जुन पाँचौँ तहमा चाहिँ बढुवा हुनु, जुन चौथो तहको कर्मचारी हुन्छ नि, हो चौथो तहमा चाहिँ कर्मचारी चाहिँ पाँचौँ तहमा चाहिँ बढुवा हुनु लागि चाहिँ कति वर्ष चाहिँ चौथो तहमा चाहिँ काम गरेको हुनुपर्छ भनेर तपाईँले सोध्छ कहिलेकाहीँ है। तपाईँले चाहिँ यदि पाँचौँ तहमा तपाईँ बढुवा हुँदै गर्दा हुनु छ भने तपाईँले कति महिनासम्म अथवा कति चाहिँ वर्षसम्म अथवा कति समयसम्म चाहिँ चौथो स्तरमा चाहिँ काम गर्नु पऱ्यो भन्नुहोस् त, हो 3 वर्ष है त। 3 वर्ष तपाईँले चाहिँ चौथो तहमा काम गर्नुभयो भने तब स्वतः तपाईँले चाहिँ बढाउने उम्मेदवार बन्न पाउने व्यवस्था चाहिँ रहेको छ। पाँचौँको लागि चाहिँ यो व्यवस्था चाहिँ गरेको छ है त। हो, अधिकृत सातौँ तहमा चाहिँ बढाउनलाई के होला भन्नुहोस् त? यदि तपाईँ छैटौँ तहमा प्रवेश गर्नुभएको छ भने हो यसको पनि 3 वर्ष है, 3 वर्ष है। छैटौँ तहमा हुनुहुन्छ भने 3 वर्ष भयो र तपाईँले चाहिँ ल ओके। ल अब चाहिँ हामी 16तर्फ लागौँ। यहाँ 16मा ओके 16मा रहेको छ प्रदेश निजामती। र अब 16मा रहेको छ प्रदेश निजामती सेवा अधिकृत स्तरमा कतिवटा तहहरू रहेका छन्? अप्सन एमा छ 4, बीमा छ 5, सीमा रहेको छ 6, अप्सन डीमा छ 7। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त यहाँ। अब प्रदेश निजामती सेवामा चाहिँ जुन अधिकृततर्फ सोधिएको छ यहाँ कतिवटा स्तर रहेका छन् अथवा तह रहेका छन्। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, सी भन्नुभएको छ। यही कुरा तपाईँले कहिले सोध्छ, यही कुरा तपाईँले सहायक स्तरमा सहायक स्तरका तहहरू कति छन्? हो सहायक स्तर सोध्न सक्छ, किनभने सहायक स्तरको चाहिँ इक्जाम भएको कारण चाहिँ सहायक स्तर पनि सोध्न सक्छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो। तपाईँले भनेको अप्सन सी 6वटा है त। हो 6वटा स्तर रहेका छन्। जस्तै यसमा चाहिँ 6 भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ छैटौँदेखि 11सम्म गर्नुहोस् त, काउन्ट गर्नुहोस्। छैटौँदेखि यसको चाहिँ अधिकृत स्तरको चाहिँ छैटौँबाट काउन्ट माथि गनिन्छ। छैटौँबाट माथिको स्तरहरू राखिएको हुन्छ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, 11सम्म चाहिँ 6वटा स्तरहरू यसमा चाहिँ तहहरू समावेश गरेको हुन्छ भने सहायक पाँचौँ कुरा गर्ने हो भने सहायक स्तरको तहको कुरा गर्ने हो भने हो फेरि तपाईँले 4 है साथीहरू, कि तपाईँले एकदमै ख्याल गर्नु होला, पछि सोध्न सक्छ। सहायक स्तरका तहहरू कतिवटा निर्धारण गरेको छ, कतिवटा निजामती सेवामा समावेश गरेको छ सोध्यो भने तपाईँले चाहिँ 4वटा भनेको ख्याल गर्ने। के हो आधारभूत तहदेखि सहायक पाँचौँसम्म, आधारभूत तहदेखि सहायक पाँचौँसम्म तह हुन्छ। त्यो भएर आधारभूत हो सहायक तेस्रो, सहायक चौथो, सहायक पाँचौँ भन्ने कुरा यसरी ख्याल गर्ने, यी 4वटा चाहिँ रहेका छन् है त। ल अब चाहिँ हामी 17तर्फ लागौँ। यहाँ 17मा रहेको छ कोशी प्रदेशमा प्रदेश निजामती सेवाको तह के रिक्त पदलाई खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्न पाँचौँ तहमा कति प्रतिशत निर्धारण गरिएको छ? अप्सन एमा रहेको छ 100%, अप्सन बीमा छ 80%, सीमा रहेको छ 60%, अप्सन डीमा छ 45%। ल अब चाहिँ 17को पनि साथीले एन्सर ट्राई गर्नु पर्ला है त। ल यसमा चाहिँ सी फिक्स भने धेरै साथीहरूले सी फिक्स भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ तपाईँले भनेको अप्सन सी फिक्स नै हो, अप्सन सी 60%, 60% है त। ल ओके, यसमा धेरै साथीहरूले मिलाउनु भएको छ। पाँचौँमा त हो चाहिँ 60% चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ कोटा छुट्याएको छ भन्ने कुरा यसरी ख्याल गर्ने रिक्त पदको लागि है। पदपूर्ति गर्नु पर्यो भने 60% है। यही कुरा तपाईँले पछि चौथो इक्जाममा सोध्यो, के सोध्यो? चौथो तहमा सोध्यो। हो चौथोमा चाहिँ कति हो भन्नुहोस् त? हो चौथोमा 80 हो साथीहरू है, 80 हो है। तपाईँले पछि चौथोमा सोध्यो भने 80 हान्नु पऱ्यो, पाँचौँमा सोध्यो भने 60 हान्नु पऱ्यो। र यो चाहिँ खुल्ला कुरा भयो है, यसरी ख्याल गर्ने। हो तपाईँले चाहिँ कहिलेकाहीँ आधारभूत सोध्यो, हो आधारभूत तहमा चाहिँ कति भनेर सोध्यो भने आधारभूत तहमा चाहिँ 100 हो। फेरि हो आधारभूत तहमा कति भनेर सोध्यो भने 100 हो है साथीहरू। तपाईँले कहिले सोध्नु सक्छ तपाईँले, किनभने चौथो पाँचौँ मात्र नदेला, कहिलेकाहीँ चाहिँ आधार स्तर पनि हाम्रो चाहिँ सहायक स्तरमै पर्ने भएको कारण चाहिँ हो सहायक स्तर अन्तर्गत तह अन्तर्गत नै पर्ने भएको कारण चाहिँ आधारभूत तह पनि त्यो भएको कारण चाहिँ आधारभूत तह पनि सोधिन सक्छ। त्यो सोध्यो भने तपाईँले 100% भन्ने कुरा यसरी तपाईँले यसरी चाहिँ ख्याल गर्नु पर्यो है त। यो पनि तपाईँले सोधिन सक्छ, यो पनि किनभने इम्पोर्टेन्ट छ साथीहरू है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 18तर्फ लागौँ। यहाँ 18मा रहेको छ कोशी प्रदेशले समावेशी कोटा अन्तर्गत जनजाति कोटा कति प्रतिशत निर्धारण गरेको छ? अप्सन एमा छ 27%, अप्सन बीमा छ 33, सीमा रहेको छ 35, अप्सन डीमा छ कुनै होइन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यहाँ जनजाति कोटा भनेको छ। धेरै साथीले यसमा चाहिँ सी र डीमा एन्सर, केही साथीहरूको चाहिँ यहाँ ए पनि आइरहेको छ र सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त।
सी र डीमा एन्सर धेरै म्याक्सिमम आइरहेको छ भने केही साथीहरूले मात्र यहाँ ए भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाइसक्नु भएको छ। अप्सन सी 35 हो है त, 35%। ल यसमा चाहिँ जनजाति अथवा आदिवासी है, जनजाति सोध्यो अथवा आदिवासी सोध्यो तपाईँ चाहिँ 35% हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा चाहिँ समावेशी कोटा चाहिँ कुन दफामा व्यवस्था गरिएको छ तपाईँले यो पनि सोध्छ साथी हो। समावेशी कोटा चाहिँ दफा कतिमा व्यवस्था गरिएको छ सोध्यो भने दफा 10मा हो है साथीहरू। यो पनि तपाईँले सम्झिनु होला। त्यो तपाईँले यो कोटा मात्रै होइन कि यो कोटा अन्तर्गत चाहिँ दफा चाहिँ कतिमा व्यवस्था गरिएको छ सोध्ला है। जस्तै तपाईँले चाहिँ हो आदिवासी जनजाति समावेशी कोटा अन्तर्गत दफा कतिमा व्यवस्था गरिएको छ सोध्यो भने दफा 10मा भन्ने कुरा ख्याल गर्ने। र अब त्यसै गरी महिला तपाईँले पढ्नु भएको छ नि, महिला 33 है त। हो महिला भनेको तपाईँले 33, महिला कोटा कति छ 33। सबभन्दा बढी के यही आदिवासी अथवा जनजाति के अरे 35 है त। यसरी ख्याल गर्ने। सबैभन्दा कम के, सबभन्दा कम भनेको चाहिँ अपाङ्ग, अपाङ्ग कति 4%, अपाङ्ग 4 मात्रै है। हो अपाङ्ग 4। तपाईँले अस्ति हामीले पढाएको छौँ जस्तै मुस्लिम र मधेसी हो 5-5 कोटा, मुस्लिम र मधेसीको कुरा गर्ने हो भने 5% दुइटाको सेम हो। त्यसै अर्को सेम भयो के हो भने तिनवटाको, जस्तै दलित, विपन्न खसारे, अर्को चाहिँ थारू, दलित विपन्न खसारे थारू कति त सबैको तिनटैको 6 हो। तिनटैको 6 भने हामी 6 भने के के भन्यौँ त, एउटा दलित, अर्को चाहिँ विपन्न खसारी कोटा, अर्को चाहिँ थारू कोटा चाहिँ 6% रहेको छ भन्ने कुरा ख्याल गर्ने। मुस्लिम र अपाङ्ग चाहिँ के अरे मुस्लिम र मधेसी चाहिँ 5 हो, सबभन्दा कम चाहिँ अपाङ्ग हो 4%। अरू तपाईँले बुझिहाल्नुहुन्छ। आदिवासी जनजाति 35 भइहाल्यो सबभन्दा बढी, त्यसपछि सेकेन्डमा तपाईँको महिला 33 भन्ने कुरा ख्याल गर्ने। यसरी चाहिँ तपाईँले कण्ठ गर्नु पऱ्यो है त, सानोदेखि ठुलो अथवा ठुलोबाट सानोदेखि यसरी कण्ठ गर्ने तपाईँलाई सजिलो पनि हुन्छ। र अब चाहिँ हामी आजको लागि सेकेन्ड लास्ट क्वेसन 19मा छु। क्वेसन 19मा रहेको छ, कोशी प्रदेशले कार्य क्षमताको आधारमा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्कसम्म दिने व्यवस्था गरेको छ? अप्सन एमा छ 26, बीमा रहेको छ 20, सीमा छ 12, अप्सन डीमा रहेको छ 40। ल अब यसको पनि साथीले यसको पनि एन्सर चाहिँ अब ट्राई चाहिँ गर्नु पर्यो है त। यसमा तपाईँले मैले भनेको जहिले पनि भन्ने गरेको छु, एउटा चाहिँ कार्य सम्पादनको मूल्याङ्कनको आधारमा आउँछ, कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ एउटा आउँछ, अर्को चाहिँ यही तपाईँले भनेको छ नि यहाँ कार्यक्षमताको आधारमा, यहाँ तपाईँले त्यही कुरा सोधेको छ, कार्यक्षमता आधारमा सोधेको छ। हो कार्यक्षमता हुने आधारमा हुने बढुवा कुरा गर्ने हो भने यहाँ चाहिँ भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ तपाईँले भने जस्तै अप्सन बी हो, अप्सन बी 20% है त। यसमा चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ। यसबाट पनि एउटा क्वेसन तपाईँले चाहिँ अथवा चाहिँ कार्यक्षमता आधारमा आउँछ कि अथवा चाहिँ कार्यक्षमता मूल्याङ्कन आधारमा आउँछ, एउटा क्वेसन चाहिँ आउन सक्छ है। मैले आकलन गरेको चाहिँ एउटा क्वेसन चाहिँ आउन सक्छ। अब 100 त 100% नभनौँ, 80% चाहिँ आउन सम्भावना धेरै छ। यो तपाईँले ख्याल गर्ने। यसमा चाहिँ भौगोलिक क्षेत्रको काम गरे बापतको कुरा भयो, यो चाहिँ 20 भयो। यदि तपाईँले यही कुरा कार्य सम्पादन मूल्याङ्कनको बापत, कार्य सम्पादन मूल्याङ्कन बापत सोध्यो भने सबभन्दा बढी 40, अप्सन तपाईँको डीमा छ नि 40 भने के हो त, 40 अङ्क दिने व्यवस्था केमा छ भने कार्य सम्पादन मूल्याङ्कन गरे बापत चाहिँ 40 अङ्क दिने व्यवस्था छ भन्ने कुरा ख्याल गर्ने। हो ज्येष्ठता बाबत कति 26, ज्येष्ठता बाबत कति 26 भन्ने कुरा ख्याल गर्ने। सबभन्दा कम चाहिँ, कमको बढी कुरा पनि तपाईँले पढ्नु भएको छ नि, सबभन्दा कम भन्ने बित्तिकै तालिम बापत, तालिम बापत कति 2 अङ्क हो, सबभन्दा कम चाहिँ तालिम बापत 2 अङ्क हो। सबभन्दा बढी सोध्यो भने कार्य सम्पादन मूल्याङ्कन बाबत 40 अङ्क भन्ने कुरा ख्याल गर्ने। जब शैक्षिक योग्यता तपाईँले जस्तै राम्रो अङ्कहरू प्राप्त गर्नुभयो, राम्रो तपाईँले चाहिँ डिभिजन ल्याउनु भएको छ, हो डिस्टिङ्सन ल्याउनु भयो अथवा चाहिँ राम्रो डिभिजन आयो भने तपाईँको चाहिँ के गर्ने त, राम्रो तपाईँको चाहिँ आयो भने तपाईँको कति त 12 हो। शैक्षिक योग्यता बाबत तपाईँले 12 अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ। यो भयो हामीले जति पनि कुरा गऱ्यौँ यो भयो के त कार्यक्षमताको आधारमा हुने बढुवा कुरा भयो। तपाईँले कहिले यो पनि सोध्छ हो कार्यक्षमताको आधारमा हुने बढुवा चाहिँ कुन दफामा कति दफामा व्यवस्था गरिएको छ, यो पनि तपाईँले सोधेर है साथीहरू, यो पनि तपाईँले पढिराख्नु होला। हो कार्यक्षमताको आधारमा चाहिँ हुने बढुवा चाहिँ कति दफामा व्यवस्था गरिएको छ सोध्यो भने दफा कति त 35 हो, दफा 35 है, दफा 35मा चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा यो पनि ख्याल गर्ने। अर्को यही कुरा सेम कुरा तपाईँले के त कार्य समाधानको मूल्याङ्कन बाबत अथवा कार्य समाधान मूल्याङ्कन बाबत तपाईँले सोध्छ कुन कुन दफा व्यवस्था छ, धारा 36मा, के अरे सरी दफा 36मा हो। कार्य समाधानको मूल्याङ्कन कुन दफामा व्यवस्था गरिएको छ सोध्यो भने दफा 36मा भन्ने कुरा ख्याल गर्ने। र यसमा सोध्ने कुराहरू जस्तै हो सुपरिवेक्षीले कति अङ्क दिन्छ, पुनरावलोकनकर्ताले कति अङ्क दिन्छ, पुनरावलोकन समितिले कति अङ्क दिने व्यवस्था छ, तपाईँले सोध्छ है साथीहरू। बढीमा बढीमा कति अङ्कसम्म दिने पाउने व्यवस्था, बढीभन्दा त्योभन्दा बढी चाहिँ दिनै मिल्दैन, ताकि तपाईँले चाहिँ अधिकतम अङ्क हो। जस्तै सुपरिवेक्षकले दिन पाउने अधिकतम स्तर के अरे नम्बर कति छ, अङ्क कति छ सोध्यो भने 25 हो। सुपरिवेक्षकले चाहिँ 25 अङ्कसम्म दिने व्यवस्था छ, म्याक्सिमम हो साथीहरू, मिनिमम होइन कि म्याक्सिमम हो है। त्यसै गरी पुनः अवलोकनकर्ताले दिन सक्ने अधिकतम नम्बर कति छ सोध्यो भने 10 भन्ने कुरा ख्याल गर्ने हो। त्यसै गरी सबभन्दा कम चाहिँ केले दिन्छ 5 अङ्क भने यो चाहिँ पुनरावलोकन समितिले चाहिँ सबभन्दा कम चाहिँ 5 अङ्क दिने पाउने व्यवस्था चाहिँ अधिकार चाहिँ यसमा हुन्छ भन्ने कुरा ख्याल गर्ने। त्यो कुरा एकदमै ख्याल गर्ने, यसबाट चाहिँ क्वेसन सोध्न सक्छ है साथीहरू। र अब चाहिँ हामी आजको लास्ट क्वेसनमा प्रवेश गर्छौँ। क्वेसन नम्बर 20 रहेको छ। अघि भने जस्तै हामीले अर्को कुरा है, यसमा चाहिँ अघि कुरा मैले अलिकति थपेँ, जस्तै भौगोलिक क्षेत्रको विभाजन कुरा, भौगोलिक क्षेत्रको विभाजनको कुरा गर्ने हो भने त्यसबाट क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग है, चारवटा वर्ग छ। त्यो बाबत पनि तपाईँले चाहिँ त्यो अन्तर्गत पनि काम गरेमा चाहिँ कति अङ्क भन्ने व्यवस्था छ, त्यो तपाईँले नोटमा दिएको छ, त्यो सबै कुराहरू पढ्नु होला साथीहरू है, त्यो सबै कुराहरू पढ्नु होला। र अब चाहिँ हामी 20 तर्फ लागौँ। 20 रहेको छ कोशी प्रदेशले ज्येष्ठता बाबत पाउने अङ्क कुन दफामा समावेश गरिएको छ? अप्सन एमा छ दफा 30, अप्सन बीमा छ दफा 32, सीमा रहेको छ दफा 35, अप्सन डीमा छ दफा 37। ल अब चाहिँ यसको पनि साथीले एन्सर ट्राई गर्नुहोस् त। ल धेरै साथीहरूले यसमा सी भन्नुभएको छ। ल सबैको एन्सर आउनु पऱ्यो है, सबै साथी ट्राई गर्नुहोस् त। यो लास्ट क्वेसन, आजको लास्ट क्वेसन पनि हो, एन्सर पनि सबै साथीले ट्राई गर्नु, सबै साथीले ट्राई गर्नुहोस् त। यसमा सी आइरहेको छ, म्याक्सिमम् साथीले दफा 35 भन्नुभएको छ र केही साथीहरूको मात्रै यसमा डी आइरहेको छ। र सबै साथीले अन्तिममा ट्राई गर्नुहोस् त। ल अन्तिममा सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हो। अप्सन डी दफा 37 भन्ने कुरा चाहिँ भन्ने साथीहरूले मिलाउनु भएको छ। दफा 37मा चाहिँ ज्येष्ठता बाबत अङ्क प्राप्त गर्ने अङ्क चाहिँ यसमा व्यवस्था गरिएको छ दफा 37मा भन्ने कुरा यसरी ख्याल गर्ने। अब दफा 35 त हामीले भन्यौँ नि अघि, दफा 35 के व्यवस्था गरेको छ भन्ने पनि तपाईँले बुझ्नु पऱ्यो। कार्यक्षमताको आधारमा हुने बढुवा कुरा। दफा 36मा के कार्य समाधान मूल्याङ्कनको आधारमा हुने बढुवाको कुरा चाहिँ दफा 36मा भन्ने कुरा ख्याल गर्ने। ल आज हामी यति गर्छौँ। साथीले पक्कै पनि केही कुराहरू बुझ्नु भएको छ, केही कुरा जान्नु पनि भएको छ भने एउटा नमुना मात्रै हो। तर ठ्याक्कै क्वेसन यही आउँछ, मैले जे बनाएँ त्यो क्वेसन आउँछ भन्ने छैन। तर उसमा चाहिँ सोध्ने ल्याङ्ग्वेज फरक होला, उसमा चाहिँ बनाउने चाहिँ वाक्यहरू चाहिँ फरक होला। तर चाहिँ तपाईँ चाहिँ तल माथि यही च्याप्टरमा आधार क्वेसनहरू सोध्ला, तर ठ्याक्कै यही क्वेसन नसोधे पनि तपाईँको चाहिँ यो एउटा फर्मेट मात्रै, एउटा नमुना मात्रै हो। त्यो भएर चाहिँ यही नमुना अनुसार तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि यो जुन चाहिँ खण्ड सीको कुरा छ यो अथवा खण्ड तपाईँ चाहिँ सेक्सन सीको कुरा छ, यसबाट तपाईँले चाहिँ पक्कै पनि 10मा चाहिँ 10वटा क्वेसन चाहिँ मिलाउनु पाउनुहुन्छ है त, मिलाउन सक्नुहुन्छ साथीहरू है त। धेरै पनि छैन, यो चाहिँ पढ्नुभयो भने केही त्यस्तो धेरै पनि छैन है, एकदम कन्टेनरहरू ठिक्क राखेको छ, क्वेसन चाहिँ यसबाट बढी आउने समावेश गरेको छ। ल अब चाहिँ आज हामी यति गरौँ, भोलि पनि हामी निरन्तर रूपमा चाहिँ सायद यही सीकै बारेमा हामी डिस्कस गर्नेछौँ। ल आजको लागि यति गरौँ। Good night. मधेसको डाटा भन्नुभयो, मधेसको डाटा हामी धेरै छैन, मधेसको डाटा धेरै छैन, हामी एक दिन चाहिँ गरौँ है त, एक दिन हामी गर्छौँ। ल ओके, मधेसको इक्जाम कहिले छ भन्नुहोस् त? मधेसको चाहिँ 29 गते हो, ए 28 गते है। ल ओके, ल okay, good night, see you tomorrow. ल सब्जेक्ट वाइज हुन्छ। अब चाहिँ कोसीको इक्जाम भएर चाहिँ हामी जस्तै तपाईँ जुन इक्जाम चाहिँ नजिक आउँछ त्यो चाहिँ हामी 4-5 दिन बढी गर्दैनौँ, 4-5 दिन हामी मात्रै त्यसको बारेमा डिस्कस गर्छौँ। बाँकी चाहिँ हामी सब्जेक्ट वाइज जान्छौँ, बाँकी चाहिँ हामी सब्जेक्ट वाइज नै हो जाने है त। बागमती आउँछ, अब सुदूरपश्चिम खोल्यो सुदूरपश्चिम पनि आउँछ, सबैको आउँछ है त। ल ओके, क्वेसन सो गर्नु पऱ्यो भन्नुभएको छ हाम्रो एसपिजीले। ल ठिक छ, क्वेसन पनि म हाल्छु, तपाईँ चाहिँ क्वेसन सबै पेजमा हाल्छु हामी, तपाईँ सर एकचोटि हेर्नु होला फेरि पनि है त। ल okay, good night, see you tomorrow all of you.